बाबा, भनेपछि तपाईँको श्रीमती त नातिनी जतिकै उमेरको उडाइदिएछ है।
हजुर।
अब के लाग्छ तपाईँलाई, तपाईँको श्रीमती चाहिँ तपाईँ अब ती बुवाकोबाट खोसेर लिएर चाहिँ स्वीकार्नुहुन्छ कि के गर्न चाहनुहुन्छ अब तपाईँ?
अब नानीको भविष्यका लागि भए पनि अब के अरे ल्याउनु त नानी त अब के अरे अब श्रीमती त ल्याउनै पर्छ होइन।
हो।
अब त्यो सानो नानी छन्, उनीहरूले त अहिले बुझ्दैनन्।
हो।
उनीहरूको पढाइका लागि भए पनि र आफ्नो नानीको लागि पनि मैले त ल्याउनै पर्छ श्रीमती, हेर्नुहोस्।
स्वीकार्नुहुन्छ श्रीमती?
हजुर।
त्यति माया लाग्छ?
श्रीमतीले छोडेर जाँदा कतिको दुःख लागिरहेको छ नि?
श्रीमतीले छोडेर राखेको त धेरै दुःख लागिरहेको छ हेर्नुहोस्।
समातेर लग्यो?
हजुर।
कुन समयमा लगेछ त्यो ठ्याक्कै थाहा छ तपाईँलाई?
यो लगेको भनेको तपाईँको 4:25 मा हो।
साँझको?
हजुर।
मिनट पनि थाहा छ?
हजुर, मिनट पनि थाहा छ। त्यहाँ के अरे भनेअनुसारले त्यहाँ गाउँघरकै अब छिमेकीले भनेअनुसारले चाहिँ 4:25 चाहिँ लिएर गएको हुन् भनेर भन्ने एउटा।
कस्तो ती बुवाले चाहिँ बिहे गरेरै लिएर गएको कि सधैँको लागि जीवनसाथी उहीसँग मेरो बित्छ भनेर सोचेर लगेको के जस्तो लाग्छ तपाईँलाई?
जीवनसाथी भनेर चाहिँ अब लगेको त होइन होला सायद।
हजुर।
अब के अरे यहाँबाट लिएर गएको चाहिँ अब के अरे अब भनौँ न अब के अरे पहिलेदेखि नै अब के अरे अब उनीहरूको कन्ट्र्याक्ट रहेछन्।
हो।
कन्ट्र्याक्ट हुँदाखेरि चाहिँ अब फोनमा भेट्ने यताउता गर्ने चाहिँ भइरहेको रहेछ।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ अब के अरे म पनि अब आउँदाखेरि चाहिँ अब त्यहाँ यसो बुझ्दाखेरि चाहिँ त्यस्तो केही पनि देखिएन।
हो।
नदेखिएपछि अब के अरे श्रीमतीको सबै अब भनौँ चालचलन बानी व्यवहार सबै म मेरो अगाडि चाहिँ अब राम्रै देखायो।
हो।
पछि म काठमाडौँ जब गइसकेपछि चाहिँ तपाईँ यस्तो घटनाहरू चाहिँ अब के अरे गएको 15 दिनमा चाहिँ अब मेरो श्रीमतीसँग चाहिँ धनबहादुर लिम्बूले लिएर फरार भएको हुनुभयो।
ठ्याक्कै कुन ठाउँबाट चाहिँ लिएर गएको भन्नुभयो?
यो ग्वालडोबा बजारदेखि हजुर।
गैलाडुब्बा?
ग्वालडोबा बजार।
झापा?
हजुर, गोरदा नगरपालिका 9, गोरदा नगरपालिका 8।
हो। ती बुवाको घर कहाँनिर थाहा छ तपाईँलाई?
गोरदा नगरपालिका 9 बैगुनदुरा देवानचोक भन्छन्।
ए, ती बुवाको घर पनि थाहा छ तपाईँलाई?
हजुर।
घरमा को को रहेछ ती बुवाको?
घरमा चाहिँ अब एउटा छोरी, एउटा छोरा र श्रीमती हुनुहुन्छ।
आमामामा, धोका दियो आफ्नो श्रीमतीलाई।
हजुर।
कति वर्षको रहेछ हौ ती छोराछोरीहरू?
छोराछोरीहरू के अरे ठुलै हुन्, के अरे अब छोरी चाहिँ अब 27-28 वर्षको हुन्।
आमामामा।
छोरा पनि लगभग 22-23 वर्षको चाहिँ हुन्।